नमस्कार, तिलकपुरीको तर्फबाट आज म ऐतिहासिक बम्घा र भैर देवता सम्बन्धी विशेष रिपोर्टको साथ उपस्थित भएको छु। पूर्वमा रुरु रिडी ऐतिहासिक धार्मिक पृष्ठभूमिको दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र, पश्चिममा बलेटक्सार क्षेत्रको श्रृङ्गेश्वर पवित्र तपोभूमि धाम र उत्तर दक्षिणमा पवित्र रुद्रगङ्गा सीमारेखा भएको चारै दिशाबाट पवित्र तीर्थस्थलले घेरिएको समुद्र सतहदेखि करिब 2000 मिटर उचाइको टापुमा रहेको बम्घाकोट स्थानीय राजनैतिक विभाजनको हिसाबले बम्घाकोट पूर्वमा रिमुवा गाविस, पश्चिममा बलेटक्सार गाविस, उत्तरमा बम्घा गाविस र दक्षिणमा ग्वादी गाविस समेत चार गाविसको केन्द्रबिन्दु टापुमा रहेको छ। बम्घा भैर देवताको वासस्थान गुल्मीको सदरमुकाम तमघासबाट पूर्वमा, बलेटक्सारबाट करिब 2-3 किलोमिटरको दूरीमा पूर्वमा नै पर्दछ। बम्घा देव स्थानबाट धेरै टाढा टाढासम्म रमणीय हिम शिखरहरूका साथसाथै धेरै थरीका पहाड पर्वतहरू अवलोकन गर्न सकिन्छ। 2200 2400 मल्ल राजाहरूले थुम्का थुम्कामा राज्य स्थापना गर्दै जाने क्रममा बम्घा पनि थुम्के राजाको राज्य स्थापना भएको थियो। राज्य स्थापना हुँदा तत्कालीन राजाले देवीको स्थापना गरेका थिए भन्ने भनाइ रहेको छ। भैर देवताको मन्दिरबाट पश्चिम करिब 100 मिटर जति पर राजा बस्ने दरबार स्थल छ। त्यहाँ अहिले मन्दिर छ। दशैंमा राजा रानीको मूल आत्माको चिर शान्तिको लागि पूजापाठ गरिन्छ। एउटा साह्रो कडा ठुलो ढुङ्गो छ, देख्न सक्नुहुन्छ। त्यो ठुलो ठाडो चिरेको जस्तो छ। यो रानीले रिसले खोडा प्रहार गरी काटेको भन्ने किंवदन्ती पाइन्छ। दरबारदेखि वरपरका छिमेकीलाई हुने खाने इमान्दार छन् भनी रुपियाँ लहना सापट दिइयो। केही वर्षमा बिग्रन्छन्, गरिब हुन्छन्, लगेका रुपैयाँ दिन सक्दैनन्। यस्तै यस्तै भइराखेपछि रानीले वाक्क भएर भयो भयो भन्ने भएस तर नभएस भनी सराप दिएकीले यस क्षेत्रका कुनै पनि मानिस धेरै धनी र धेरै समय धनी हुन नसकेको भन्ने भनाइ पनि रहेको छ। भुरे राजाहरूले राज्य गरिसकेपछि ती राजाहरूको पतनको काम पनि सुरु भएको देखिन्छ। भुरे राजाहरूको पतनपछि त्यस क्षेत्रमा केन्द्रीय सरकारले यस क्षेत्रलाई कहिले बागलुङलाई त कहिले पाल्पालाई जिम्मा दियो भने विक्रम सम्वत 1991 सालमा धैरेनीका राजा चिरञ्जीवी शाहलाई गुठी ठेक्का बिर्तामा दिएको भेटिन्छ। विक्रम सम्वत 2016 सालसम्म बम्घाकोटमा काल रात्रिमा र नवमीको दिन पहिलो चढाइने पाडा, पाठा र परेवा एक जोडी सरकारले नै दिने गर्थ्यो। र उक्त खर्च मुखिया जिम्मालले सरकारलाई बुझाउँदा खर्च कटाई बुझाउने गर्दथे। पूजा हुँदा त्यहाँ चढाइने जिन्सीमा चामल, घिउ र धूप, ध्वजा, पैसा चढाइन्छ। त्यो पहिलेदेखि अहिलेसम्म पुजारीले लिने चलन छ। मन्दिरको आय श्रेष्ठता नभएको र सरकारबाट पनि कुनै सहयोग नहुने र गुठी पनि नभएपछि त्यहाँ चढाइने पाडा पाठाका टाउका र परेवा बिक्री गरी मन्दिरको आम्दानीको स्रोत बनाउने मन्दिर समितिले निर्णय गरेको भेटिन्छ। बम्घाकोटमा देवस्थलमा मुख्य रूपमा पूजापाठ हुने बडा दशैं, चैते दशैं, अष्टमी मात्र र नुवामी हो। प्रतिपदाको दिन घटस्थापना गरी भैर देवतालाई शक्ति रूपेणी देवीको रूपमा बन्दुकको नाल जस्तो पूजा गरिन्छ। दैनिक दुर्गा कवच, चण्डी र वेद पाठ गरिन्छ। चण्डी दुर्गा कवच पूजा गरी 9 दिन पाठ गरिन्छ भने वेद 9 दिनमा 40 अध्याय मात्र पाठ गरिन्छ। यहाँका पुजारीहरूमा पुजारी पौड्याल थरका र उपासुमा मगर कन्या केटा औँसीदेखि नै एक छाक खाएर उपासु बस्दछन्। अष्टमीको दिन पुजारीले पूजा पाठ गरिसकेपछि कुनै एक गोप्य ठाउँमा लिपपोत गरी सन्ध्यामा भैर देवता, खोडा, तरबार र केही पूजाका सामानसहित एउटा गोप्य ठाउँमा लुकाउँछन्। देवतालाई चोखो नयाँ कपडाले पुरै बेरिएको हुन्छ। अष्टमीको साँझ बाजा गाजासहित गाउँबाट पाठो लिएर कालरात्रिको पूजा गर्न आउँछन्। देवता नहुँदा देवताको जताततै धेरै खोजी हुन्छ, भेटिँदैन। भेटिएपछि असुरहरूको दिग्विजय बढेको बहानामा अर्धचन्द्र अवस्थामा बोको बलिदिइन्छ। बोकाको मासु प्रसादको रूपमा उपासु, पुजारी सबै उपस्थित महानुभावहरूले खान्छन्। नवमीको दिन 3-4 घडी रात छँदै पुजारीले लुकाएको भैर देवतालाई कसैले नदेखिकनै बिछ्याइएको चोखा पातै पातमा टेकेर मन्दिरमा पहिलेकै ठाउँमा अरू सामानसहित ल्याइराख्दछन्। नवमीको बिहान पूजापाठ गर्न आएका श्रद्धालुहरूले देवता आएको थाहा पाई खुसी हुन्छन्। दिनको 11-12 बजे गाउँ गाउँबाट बाजासहित श्रद्धालु भक्तहरूले आ आफ्ना भक्कलका पाडा, पाठा, परेवा, लिङ्गो मन्दिरमा लिएर पाडा पाठा मन्साउँदै मौला भएको पोखरीमा पूजा गर्छन्। दशमीको दिन पूजापाठ गरेपछि दशमीको राम्रो साहितमा बन्दुक पड्काएर भैर देवतालाई टीका लगाइदिन्छन्। कोटमा बन्दुक पड्काई टीका लगाइसकेपछि मात्र त्यस क्षेत्रमा दशैंको टीका लगाउने चलन रहेको छ। यति महत्त्वपूर्ण सामग्री जानकारी उपलब्ध गराउनु हुने
Thanks for Manabang Malawi Global Media Purity Para Bacha Lisa Puri.
बम्गा काउले निवासी Purnabahadur राणाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद।